हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ म यहाँ बारीबाट भिडियो स्टार्ट गर्दैछु। मेरो सुन्तलाको फेदबाट हेरिदिनु होला गाइजहरू। पसिनै पसिना। कस्तो राम्रो फुलेछ मेरो मुसुन्दा, कस्तो राम्रो फुलो मेरो स्टार्ट। आजको खाजा चाहिँ हलुवा छ है गाइजहरू, यस्तो हलुवा खाने हो। अनि हलुवा अनि त्यहाँदेखि मेवा तास्दै हुनुहुन्छ मेरो बुढोले। यहाँ मेवा खाने हो तास्नु पनि थोरै तास्नु भनेर होइन त बुढो?
लो अब खाएंगे हम भनेको त भनेकै थियो भने।
मेवा अब यो हलुवा खाइन्छ। यस्तो राम्रो गाउँले काँक्रा रहेछ त, मेरोमा पनि फलो त, यस्तो दामी फलो है आम्मामामा। अनि मेरो त यो काँक्रा हरायो भनेर कस्तो टेन्सन भएको थियो। बिउ रहेछ, एउटा बिउ पकाउने हो यो चाहिँ। अनि करेलाको मुन्टा भुट्ने हो अनि खाने हो गाइजहरू। त्यो मेवा खाऊ न भनेको यिनीहरूले खाएन। हामी चाहिँ मनिया किन्यौँ है गाइजहरू।
मणिको आएको दिउँसो आएको थियो।
ढोका लगाउनु। मेरो घडी चाहिँ आज साँच्ची नझारिदिनु न।
चार्जमा राखेर अनि त्यहाँ त उहाँ लाउनु पर्दैन।
केमा चाहिँ आफै चाहिँ निकालेर अनि गर्छ, के थाहा, सधैँ त त्यहीँ हुन्थ्यो होइन।
त्यो निकालेर मैले घडीमा लगाएर निकालेर यहाँ कति चलिरहेको थियो, मौसम खराब छ।
पानी चुहिन आँट्यो गाइजहरू। ल यहाँ बोलेको त पर पो थर्किन्छ त है।
म त पाएको है।
मकै पाएको नि अब अस्ति घाम लाग्यो, 2 दिन 3 दिन घाम लाग्यो, मकै भाँच्ने बेला भइगएको थियो।
अब कुहिनु थाल्छ।
गडाङ गुडुङ पाकेर टुप्पी टुप्पीमा त कुहिनु पो थाल्छ साँच्चै है। यहाँ मूल फुटेछ। हे मकै स्यार्ल्याङ सुर्लुङ सुकिसकेको थियो।
15 दिन जतिमा
घाम लाग्यो भने
पाक्नु
घाम लाग्यो भए मकै साउनमै भाँचिसकिन्थ्यो रहेछ। अनि अब घाम लागेन, अनि
लाग्दैन। अब असोजमा
अब भदौ लाग्यो।
खोला खोला बस्दै खोला।
पानीको मूल फुटेको छ यहाँ। लङ पानीको मूल फुटेर यस्तो छ यहाँ। ताँबे ढुकुर कराउँदैछ गाइजहरू, ताँबे ढुकुर कराउँदैछ गाइजहरू त्यहाँ। ढुकुर कुर कुर गर्दै ताँबे ढुकुर कराउँदैछ। ओह हिँडेर आइदैछ गाइजहरू। हाई गाइजहरू, टोपी चाहिँ हातमा हल्लाएर पर्नु भयो कि। उखु खानु गुलियो हुन्छ।
यस्तो चिप्लो बाटो, ओहो यस्तो फोहोर बाटो हो, चिप्लो प्लेङ्ग चिप्लो भने चाहिँ पछाडि हिँड्छ यो बाटोमा।
त्यो चाहिँ बुढा पनि आउँदै हुनुहुन्छ। हिलो बाटो, पसिनाको धारो धारो धार। घाम लागेको थियो, पानी चुहिनु आँटेको, पानी चुहिनु आँटेको।
दौडिन्छ, दौड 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 आइगयो।
पानी आउन लागेको गाईहरू।
नि त म भयो भने त मैले पठाउँला। त्यही भएर म अगाडि गएँ भने भनेर जान्छु।
लामाटार लामाटार फनक्क घुमाउन आँट्यो। कस्तो राम्रो घाँसहरू छ है गाईहरू। मेरो बुढो चाहिँ उहाँ टुइँ टुइँ लाएर हिँड्ने हुन्छ, मस्की मस्की हिँडेको। बाटै यही भयो होइन। यो मालिङको निगालो जति सबै निउरी परेको छ त।
नराख्ने छ खाने भने।
आमामामा लु खाइस। हौ यो पनि मिसाएर भुट्नु होला न।
ल यति तिते यस्तो खाँदो रहेछ
तिते करेला पनि फल्न सुरु भयो, हरियो रहेछ यो, तर चिप्ले किराले खाएर हैरान गऱ्यो कि यसपालि है। खोर्सानी पनि एक दुईवटा लानु पऱ्यो कि।
काँक्रा त कुने भयो सबै। अब यो होस् है,
अब बाँडिदिनुपर्छ टिपेर,
टिपेर बाँध्दै पनि भयो, बिग्रिन्छ
खोर्सानी टिपेर ल्याउनु पऱ्यो एक दुईवटा। करेला त आमामामा कहाँ कहाँ गएको यो लौकाहरू। यसपाला फल्नु चाहिँ स्टार्ट गरेको छैन, लहरा चाहिँ जाँदैछ थुप्रो थुप्रो। यो मेरो फुल चाहिँ यस्तो राम्रो अब यी बाला लरर आएको छ, अब फुल्नलाई स्टार्ट भइजान आँटेको यो। यो हेर्दाखेरि के को रुख जस्तो देखिन्छ, तर यस्तो राम्रो फुल्छ गाइजहरू, यस्तो राम्रो फुल्छ। कोपिला आएको छ यी सबैमा, लरर बाला जस्तो आउँछ। यो अदुवाहरू भयो, भाले फुल, खोर्सानीहरू, लौकाहरू, पिरालुहरू हुँदैछ गाइजहरू। अनि इस्कुस चाहिँ फल्नेको सुरसार छैन। यो खोर्सानी त फलेर पाक्छ, सबै कुहिएर भएन, कहिले फल्छ हो। खोर्सानी टिपेर लानु पर्यो, सबै मरेर खोर्सानी त के यस्तो भुतुक्क भयो त साथीहरू, के भयो के भयो खोर्सानीलाई। फलाइ चाहिँ रास फलेकै छ, रातै पाकेको पनि छ। यो पाकेको खोर्सानी सुकायो भने सबै कुहिजाने, सबै मऱ्यो त खोर्सानी त, के पो भयो यो। छ्या, यसपाला मेरो खोर्सानी गतिलो भएन गाइजहरू। अकबरे खोर्सानीले दुःख पाउने भयो यसपाला।
यसपालि धेरै चिप्ले किराले पनि सतायो कि सबभन्दा चिप्ले किरा। यो अम्बा बल्ल बल्ल यति बढ्यो फल्न चाहिँ लटरम फलेछ, फलेको छ लटरममै। मकै पनि अब पाकिगयो झरम झुरुम पाक्यो है गाइजहरू। मेरो ड्रागन फ्रुट पाक्यो कि जानलाई घारी बाटो भएर जानै मन लागेन। अदुवालाई पनि यताको चाहिँ गोडिसकेको छ, यताको फेरि झार आयो। मेरो काँक्रा चाहिँ हेर्नुहोस् गाइजहरू,
माथि यता तल यता
यता छ उ त्यता आमामा त ठुल्ठुलो। दुईवटा चाहिँ बिउ राख्ने अनि चाहिँ अरू चाहिँ खाने गाइजहरू। काँक्रा खानु आउनु होला, मेरो काँक्रा खानु, हाम्रो बारीको काँक्रा, अरू बारीको काँक्राहरू खान आउनु होला गाइजहरू। उतो उतो ठुलो ठुलो
एउटा, दुईवटा, तिनवटा यता हुँदैछ, यता पनि, यता यता तलतिर, उत्यता।
आमामामा काँक्रा त के मजा मजाको फल हो हाम्रो त। यहाँ हेर्नु, यो चाहिँ खोटाङ्गे काँक्रा हो यो।
लो काँक्रा फलेको छ, यो चाहिँ टिप्नु पर्यो ठुलो चाहिँ, यो सानो चाहिँ बाँकी रहन्छ, यो चाहिँ बढ्दैछ।
आमामामा कति राम्रो राम्रो फल्यो भने यति लामो लामो फल्यो हौ।
खै यो पनि
अनि यहाँ माथि माथि पनि फलेको छ है।
त्यो त्यहीँ छ क्या अघि टिकटकको त है।
एउटा कहिले पनि तपाईँकोबाट नि। अनि यो काटेली काँक्रा हेर्नुहोस् है गाइजहरू, यहाँ कत्रो खुल्ला तिते फाल्नु भनेको कहाँ उछिटेर गयो, यता त्यता आइको तिते तिते फाल्नुपर्छ। तिते तिते त उछिटेर गइयो भने तिते तिते जा मिठे मिठे आइज, तिते तिते जा मिठे मिठे आइज, तिते तिते जा मिठे मिठे आइज भन्नुपर्छ गाइजहरू। यहाँ हेर्नु होला। अनि यो तितो चाहिँ यसरी फाल्ने हो, यसरी अलिकति, अनि टक्क यो भयो होइन। अनिदेखि त यो कत्रो काँक्रा हो गाइजहरू, यहाँ हेर्नु कति राम्रो फलेको हेर्नु साथीहरू। लु खाने मन भए आउनु होला। काँक्रा यसरी काट्नु पर्छ क्या, बिग्रिन्छ खाँदा खाँदा होइन। राम राम राम, यसरी नै काट्नु पर्छ क्या, टक्क। काँक्रा चाहिँ काटियो यस्तो तरिकाले, अनि आधी चाहिँ बिचमा ठडाएर राख्यो गाइजहरू। कत्रो रोजीको बा साइला पनि रहेछ त्यहाँ आउँदैछन् हिँडेर। हामी पनि यहाँ हिँडेर आउँदैछौँ। ओ बाटो त खोज्दै ओ बाटो चिप्लो, झन् झनै लडियो त चिप्लेर त। कस्तो राम्रो देखेको पार त। आज छ्याङ्ग ओरेको छ अनि राम्रो देखिएको छ गाइजहरू, हेर्नु होला साथीहरू। कस्तो राम्रो फुलेको हौ यो। आउने रहेछ गाइजहरू। यहाँ त फेवाताल जत्रै भएछ हौ। यो गणेश पोखरी, गणेश मन्दिर छ त्यहाँ गाइजहरू। गणेश पोखरी हो यो। यहाँ गणेश मन्दिर, गणेश भगवान रक्षा गर्नुहोस्, गणपति बाबा भगवान रक्षा गर्नुहोस् प्रभु, गणपति बाबा भगवान रक्षा गर्नुहोस् प्रभु। ला यत्रो पाइप भरि पानी आउँदो रहेछ हौ।
सुँगुरभन्दा मोटो रहेछ त कुकुर त। बाटो त हिलो बनाइदियो यतापट्टि त है। यहाँबाट बनाउँदै गरेको बाटो हिलो छ गाइजहरू। कुद्नु तपाईँलाई एकै तालमा भेटाइहाल्छु। सरस्वती स्कुल फनक्क घुमेर आउनु त, म यहाँ भेटाउन आइपुग्छु। फुर्ती लाउँछ मेरो बुढा, फुर्ती लाएर ओह्रालै कुद्नु त। आज त नुहाउने दिन रहेछ त्यहाँ कुवामा पानी। यी कोदो त यसरी झारले डुबाइदिइहाल्यो साथीहरू, हेर्नु यहाँ। यी अब झार आज सब झिक्दिने, अब आँखली सर्न आँटेछ कोदोको पनि। यहाँ बहिनी पनि आउनुभएको छ।
यस्तो हेर्नु त यो मुखै त हुन्छ नि हात्ती।
ए पाके झिक्दिने हुन त हुन्छ हौ झिक्दा नि। यता एक ठाउँमा के भाइ डोकोले त एउटा त्यो भित्रको मल हाल्ने मल बोक्ने डोकोले त अब आन्टीले पाकेको पाकेको झिकिदिनुहुन्छ यहाँ। अब के गरेर झार उखाल्ने होला यहाँ, यस्तो धेरै झार छ।
यस्तो त केलाई राख्नु
यहाँ हाल्नु न त अलि यता।
हस् हस् आमै हस्।
कोदो गोडिँदैछ गाईचहरू। ऊ त्यहाँ मेरो बुढो चाहिँ कहाँ हो? त्यहाँ रुखले पो छली गएछ। ऊ त्यहाँ गोड्दै हुनुहुन्छ,
यस्तो कोदो त त्यसो मैले देखेँ।
खतरा गोड्दै हुनुहुन्छ।
यस्तो कोदो त जिन्दगीमा देखेँ।
थिएन के थियो होला हौ बुढा। हँ
कम्ती धेरै छ त कोदो।
कोदो बारी तर्याम तर्याम भयो यहाँ, झारले खाएर कोदो जति सलाङ सिलिङ सलाङ सिलिङ छ।
जिन्दगीमा यस्तो कोदो।
कोदो फेरि कर्याङ कर्याङ जानु होला। अब गर्नु पर्ला। कोदो गोडिसक्यौँ है हामी गाईचहरू यहाँ।
कोदो चाहिँ गोडिसक्यौँ। अलिकति यहाँ मकै पनि भाँच्यौँ एक डोको।
यो सुकिगएको मकैहरू चाहिँ भाँच्यो।
ए है त्यहाँनिर त्यहाँ केरा पर्छ पाक्न लाग्यो।
केरा पनि पाक्न लाग्यो, दसैँ तिहारमा पाक्छ होला जस्तो छ।
ल ठिक छ। कोदो फल्ला त यो गाह्रो छ फल्नलाई, यस्तो छ कोदोको हालत। झारले पुरै पुरै थियो, अहिले चाहिँ यसो अलिअलि होला कि होला कि जस्तो छ। के गर्नु, गाह्रो छ किसानलाई, गाह्रो छ, गाह्रो छ हौ किसानलाई, गाह्रो छ। खै झारै मात्रै झारै मात्रै। अहिले चाहिँ यत्तिको ल झार निकालिसकेपछि चाहिँ यत्तिको छ कोदो।
धनीले चाहिँ झार हाल्दैछ त्यहाँनिर काम गर्दै। ल के गर्नु, गाह्रो छ, किसान गरी खानुलाई गाह्रो छ, गाह्रो छ।
आएर खाने होला भाइले चाहिँ। हामी चाहिँ खाएर हिँड्यौँ, आमालाई बिएनबी हस्पिटल लिएर जान लाग्यौँ है गाइजहरू।
आयो।
ए अँ साँच्ची त शक्तिको बाउलाई फोन गर्नु पर्यो गाडी।
फोन गर्नु पर्ने त्यसलाई चाहिँ।
हामी चाहिँ आमालाई लिएर हिँड्यौँ हस्पिटल। यहाँ बसिरहनु ल अगाडि चाहिँ बिएनबी हस्पिटल हिँडेको होइन आमा? तकडा हुनु है।
आमालाई
हिँड्यौँ आमालाई हस्पिटल लिएर। हामी चाहिँ बिएनबी हस्पिटल जाँचजुच गरेर आउने हो होइन त आमा? हो, जाँचजुच गरेर आउने हो साथीहरू।
2 बजी हो।
आमालाई जचाउन ल्याएको छौँ बिएनबी हस्पिटलमा बसिरहनु भएको छ यहाँ। हामी लाइनमा बसिरहेको छौँ आमालाई यहाँ मुटु जचाउन। सिटी स्क्यान गराइसक्यौँ, अब यहाँ मुटुको बारेमा हेर्नु बाँकी छ। मुटु जचाउने लाइनमा छौँ हामी चाहिँ आमाको मुटु जचाउने गाइजहरू। आमाको चाहिँ इसिजी गर्न ए के अरे इको गर्न तयारी भइरहेको छ। ए इको सिको सबै गरिसक्यो हाम्रो आमाको, च्याट्ट हुनुभयो। लु पसिनै पसिना भयो गाइजहरू अनुहार, यस्तो अनुहार पसिना सरी भयो गाइजहरू, टिलिक्क टल्क्यो है गाइजहरू पसिनाले अनुहार भिज्यो सबै। हामी चाहिँ यहाँ हिँड्दैछौँ बिहानको पसिनाले खलखली भयो। आज चाहिँ हिँडेर आइसकिनु लाग्यो घरतिर गाइजहरू। हेर्नुहोस् है साथीहरू, हामी त हिँडेर आइपुग्न आँट्यौँ घरमा, पसिनै पसिना चुहेर। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। सुन्तलाबाट चाहिँ यहाँनिर इन्डिङ गर्दैछु है गाइजहरू। यति धेरै फलेको छ मेरो सुन्तला, गाँडै पो छ त हौ गाइजहरू, सुन्दै हाँगा भाँचिएर तनाव भइरहेको छ।